नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा आज झिनो अङ्कको गिरावट, 2660को बिन्दु ठुलो सपोर्टमा। बजार कमब्याक हुने लगानीकर्ताको अपेक्षा, विश्लेषक भन्छन् आत्तिनु पर्दैन। नाफा वृद्धिमा 3 वाणिज्य बैंक आक्रामक। पहिलो त्रैमासको तुलनामा दोस्रो त्रैमासको पहिलो महिनामा आरबिबी, एनआइसी एसिया, सिटिजन बैंक बीच कडा प्रतिस्पर्धा, 8 बैंकको उत्कृष्ट कमब्याक। सानीमा my hydro power कम्पनीले घोषणा गर्यो 10.52% लाभांश। आइसिएफसी फाइनेन्सले भने 5% मात्र नगद लाभांश दिने। र चिनिया सेयर बजारमा उछाल, सरकारको आश्वासनले लगानीकर्तामा उत्साह। साङ्घाई कम्पोजिट इन्डेक्स 2.5%ले वृद्धि। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको तेस्रो कारोबारको दिन मङ्गलबार आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको गिरावट आएको छ। 2660को बिन्दुलाई हायर लोले सपोर्ट गरेका कारण त्यहाँभन्दा तल बजार घट्न नसकेको विश्लेषण भइराखेको छ। केही विश्लेषकहरूले नआत्तिन आग्रह गरेका छन्। लगानीकर्ता भने कमब्याक हुने अपेक्षामा छन्। एक रिपोर्ट। साताको तेस्रो दिन मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से घटेको छ। आज नेप्से 6.32 अङ्कले घटेर 2669.82 बिन्दुमा पुगेको छ। मङ्गलबार 85वटा कम्पनीको सेयर मूल्य बढ्दा 148वटा कम्पनीको सेयर मूल्य घटेको छ। 10वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएको छैन। साथै 303वटा कम्पनीको 87,68,000 किता सेयर किनबेच हुँदा 4 अर्ब 41 करोड 33 लाख रुपियाँ बढीको कारोबार भएको छ। जसमध्ये सबैभन्दा धेरै कारोबार एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट बैंकको भएको छ। एनआरएनको 18 करोड 96 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै सानीमा my hydro पावरको 18 करोड 76 लाख रुपियाँ, जानकी फाइनेन्स कम्पनीको 17 करोड 17 लाख रुपियाँ, त्यस्तै हिमालयन डिस्टिलरीको 11 करोड 27 लाख रुपियाँ र नेपाल एसबिआई बैंकको 10 करोड 78 लाख रुपियाँ बढीको कारोबार भएको छ। चारवटा उपसमूह बाहेक अरू बाँकी उपसमूह रातम्य भएका छन्। होटल तथा पर्यटन 0.28%, उत्पादन तथा प्रशोधन 0.33%, माइक्रो फाइनेन्स सूचक 0.33% र व्यापार सूचक 0.33%ले बढेका छन्। मार्केट आज पनि अनडिसिजनमै छ। आज मार्केट घटे पनि सकारात्मक नै चार्ट बनेको विश्लेषण गरिएको छ। बजारले 2660लाई आज पनि ब्रेक गर्न सकेन। यसको अर्थ बजार 2660 बिन्दुभन्दा तल झर्न सकेको छैन। त्यसैले विश्लेषकहरूले अब बजार बढ्ने आकलन गरिरहेका छन्। बजारमा ट्रेन्ड लाइन, फिबोनाची र वान क्यान्डलले सेल दिए पनि आजको बजारमा हायर लोले भने अझै सपोर्ट गरेको छ। 2660लाई हायर लोले मुख्य रूपमा सपोर्ट गरेको देखिन्छ। त्यस्तै क्यान्डल अनुसार कारोबार रकम पनि तल हुनु उपयुक्त भएको केही विश्लेषकले बताएका छन्। प्रमुख 10वटा ब्रोकरको विश्लेषण गर्दा आजको बजारमा 5वटा ठुला ब्रोकरले तुलनात्मक रूपमा बढी किनेका छन् भने 5वटा ठुला ब्रोकरले बेचेका छन्। आज सेलभन्दा बढी बाई गर्ने ब्रोकरमा 45, 42, 62, 44 र 48 छन् भने तुलनात्मक रूपमा सेल बढी गर्ने ब्रोकरमा 58, 57, 34, 49 र 38 छन्। आज 58 नम्बरको ब्रोकरले 35 करोडको बाई गरेको छ भने 47 करोडको सेल गरेको छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 25 करोड 71 लाखको बाई गरेको छ भने 16.25 करोडको मात्र सेल गरेको छ। त्यस्तै आजको बजारमा केही स्टकको किनबेच दर हेर्दा एसबिआई बैंक 58 नम्बरको ब्रोकरले म्याचिङ कारोबार गरेको देखिन्छ। आज उसले 94% सेल गरेको छ भने 93% बाई गरेको छ। त्यस्तै आज एचएसपिसी 45 नम्बरको ब्रोकरले 58% उठाएको छ भने खानीखोला हाइड्रो पावर कम्पनी 39 नम्बरको ब्रोकरले मात्र 33.5% उठाएको छ। त्यस्तै आरएफपिएल 62ले 90% उठाएको देखिन्छ। त्यस्तै एनआरएन 47ले आजको कुल सेलको 47% फालेको छ। त्यस्तै खानीखोला 39 नम्बरको ब्रोकरले 33% फालेको देखिन्छ। खानीखोलामा पनि 39को म्याचिङ कारोबार भएको हो। त्यस्तै आज हाम्रो नेप्से ट्रेडिङको एआई ट्राफिक लाइटले पहेँलो बत्ती नै बालिरहेको छ। नाफा वृद्धिमा 3वटा वाणिज्य बैंक आक्रामक देखिएका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको पहिलो महिनामा वाणिज्य बैंकहरूबीच नाफा वृद्धिमा कडा प्रतिस्पर्धा देखिएको हो। अघिल्लोको तुलनामा यतिबेला 8वटा वाणिज्य बैंकहरू कमब्याकको स्थितिमा छन् भने एनआइसी एसिया, सिटिजन र राष्ट्रिय वाणिज्य बैंक बीच नाफा वृद्धिमा कडा प्रतिस्पर्धा देखिएको हो। एक रिपोर्ट। नाफा वृद्धिमा 3 वाणिज्य बैंक आक्रामक देखिएका छन्। व्यवसाय विस्तार र ऋण असुलीमा बढी प्राथमिकता दिँदा 3 बैंकले राम्रो नाफा वृद्धि गरेका हुन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा दोस्रो त्रैमासको पहिलो महिनामा राष्ट्रिय वाणिज्य बैंक, एनआइसी एसिया र सिटिजन बैंक बीच नाफा वृद्धिमा प्रतिस्पर्धा देखिएको हो। असोजको तुलनामा कार्तिकमा राष्ट्रिय वाणिज्य बैंकले 265% नाफा वृद्धि गरेको छ भने एनआइसीले 251% र सिटिजन बैंकले 121% नाफा वृद्धि गरेको हो। गत असोजसम्म 15 करोड 10 लाख रुपियाँ खुद नाफा गरेको राष्ट्रिय वाणिज्य बैंकले कार्तिकसम्म 55 करोड 20 लाख रुपियाँको नाफा गरेको छ। त्यस्तै असोजमा 11 करोड रुपियाँ खुद नाफा गरेको एनआइसी एसियाले कार्तिकसम्म नाफा आक्रामक रूपमा बढाएर 38 करोड 80 लाख रुपियाँ पुर्याएको छ। असोजसम्म 19 करोड 80 लाख रुपियाँ खुद नाफा गरेको सिटिजन बैंकले कार्तिकसम्म भने 43 करोड 80 लाख रुपियाँ खुद नाफा गरेको राष्ट्र बैंकको तथ्याङ्कबाट देखाउँछ। लक्ष्मी बैंक, सिद्धार्थ, सानिमा र कुमारी बैंकले पनि सन्तोषजनक रूपमा नाफा वृद्धि गरेका छन्। असोजको तुलनामा कार्तिकसम्म लक्ष्मीले 99.39%, सिद्धार्थले 74.78%, सानिमाले 63% र कुमारीले 47.51%ले नाफा वृद्धि गरेको देखिएको छ। ग्लोबल आइएमई, नबिल र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको तुलनामा कमजोर देखिएका आधा दर्जन बैंकले कार्तिकसम्म उत्कृष्ट कम ब्याक गरेको देखिन्छ। माछापुच्छ्रे, एभरेस्ट र एनएमबी बैंकले पनि राम्रो नाफा वृद्धि गरेका छन्। कार्तिकसम्म 20वटा वाणिज्य बैंकले करिब 22 अर्ब रुपैयाँ खुद नाफा गरेका छन्। असोजको तुलनामा बैंकहरूको खुद नाफा 37%ले बढेको हो। असोजसम्म वाणिज्य बैंकहरूले कुल 16 अर्ब रुपियाँ खुद नाफा गरेका थिए। कार्तिकसम्म सबैभन्दा बढी नाफा नबिल बैंकले गरेको छ। नबिलले कार्तिकसम्म 2 अर्ब 69 करोड 10 लाख रुपियाँ खुद नाफा गरेको छ भने ग्लोबल आइएमईले 2 अर्ब 11 करोड 40 लाख, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1 अर्ब 82 करोड र प्राइम कमर्सियल बैंकले 1 अर्ब 62 करोड 60 लाख रुपियाँ खुद नाफा गरेका छन्। एक महिनाको अवधिमा नबिल बैंकको 30%, ग्लोबल आइएमईको 39%, नेपाल इन्भेस्टमेन्ट मेगाको 24% र प्राइम कमर्सियल बैंकको नाफा 26%ले बढेको छ। त्यस्तै कार्तिकसम्म कुमारी बैंकले 1 अर्ब 59 करोड रुपियाँ, एभरेस्टले 1 अर्ब 50 करोड 90 लाख, एनएमबीले 1 अर्ब 48 करोड 30 लाख, प्रभुले 1 अर्ब 23 करोड 10 लाख, स्ट्यान्डर्ड चार्टरले 1 अर्ब 13 करोड 10 लाख, लक्ष्मी सनराइजले 1 अर्ब 6 करोड 90 लाख र नेपाल एसबिआईले 1 अर्ब 70 करोड रुपियाँ खुद नाफा गरेको छ। यो अवधिसम्म नेपाल बैंकले 93 करोड 80 लाख, हिमालयन बैंकले 91 करोड 80 लाख, माछापुच्छ्रेले 68 करोड 90 लाख, सिद्धार्थ बैंकले 66 करोड 70 लाख, सानिमाले 65 करोड 10 लाख रुपियाँ खुद नाफा गरेको छ। नेप्से ट्रेडिङका लागि banking bureau, Kathmandu. NEPSE trading news अझै बाँकी छ, हामी ब्रेकपछि आउँछौँ। के अल्कालाइन पानी पिउँदै कार जित्ने मौकाको खोजीमा हुनुहुन्छ? त्यसो भए आउनुहोस्, हरेक महिना मात्र 1755मा एनकेले तपाईँको सपना पुरा गर्नेछ। हरेक महिना शुद्ध पानीको बहार, अझै धेरै उपहारै उपहार। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सानिमा my hydro power company लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट लाभांश दिने घोषणा गरेको छ। सोमबार बसेको कम्पनी सञ्चालक समितिको बैठकले सेयरधनीलाई लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनीले सेयरधनीलाई गत आर्थिक वर्षको नाफाबाट 10% बोनस र कर प्रयोजनार्थ 0.52% नगद लाभांश दिने प्रस्ताव गरेको हो। यो प्रस्ताव कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि सेयरधनीले पाउनेछन्। लाभांश घोषणा गरेको कम्पनीले पुस 28 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा प्रयोजनका लागि पुस 9 गते एक दिन बुक क्लोज गर्ने भएको छ। पुस 8 गतेसम्म कायम रहेका सेयरधनीले कम्पनीले तोकेको लाभांश पाउनेछन्। आइसिएफसी फाइनेन्सले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई नगद लाभांश मात्र दिने घोषणा गरेको छ।
फाइनेन्सले हाल कायम चुक्ता पुँजीको 5.26% नगद लाभांश कर प्रयोजनार्थसहित वितरण गर्ने घोषणा गरेको हो। मङ्सिर 25 गते बसेको फाइनेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। छिमेकी देश चीनको सेयर बजारमा ऐतिहासिक सुधार देखिएको छ। उच्च नेतृत्वले अर्थतन्त्रलाई चलायमान बनाउन थप ठूला प्रोत्साहनका सङ्केत दिएपछि बजारमा सकारात्मक प्रभाव परेको हो। सङ्घाई कम्पोजिट इन्डेक्स 2.5 प्रतिशतले वृद्धि भई 2400को बिन्दुमा पुगेको छ। त्यस्तै सेन्जेन इन्डेक्स पनि 3 प्रतिशतले उकालो लाग्दै 14,200 बिन्दुमा पुगेको छ। प्रविधि र उपभोक्ता क्षेत्रका कम्पनीहरूमा मूल्य बढेको छ। अलिबाबा, टेन्सेन्ट र मेटुआना जस्ता ठूला कम्पनीहरूको सेयर मूल्यमा क्रमशः 4%, 3.7% र 3.9 प्रतिशतले वृद्धि भएको छ। चिनिया नेतृत्वले देशको आर्थिक वृद्धिलाई थप द्रुत बनाउन नयाँ रणनीतिहरू ल्याउने योजना बनाएको बताएको छ। यसले लगानीकर्ताको मनोबल समेत बढाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै पुनः हेडलाइन्स एकपटक। नेपाली सेयर बजारमा आज झिनो अङ्कको गिरावट, 2660को बिन्दु ठुलो सपोर्टमा। बजार कमब्याक हुने लगानीकर्ताको अपेक्षा, विश्लेषक भन्छन् आत्तिनु पर्दैन। नाफा वृद्धिमा 3 वाणिज्य बैंक आक्रामक। पहिलो त्रैमासको तुलनामा दोस्रो त्रैमासको पहिलो महिनामा आरबिबी, एनआइसी एसिया, सिटिजन बैंक बीच कडा प्रतिस्पर्धा, 8 बैंकको उत्कृष्ट कमब्याक। सानीमा my hydro power कम्पनीले घोषणा गर्यो 10.52% लाभांश। आइसिएफसी फाइनेन्सले भने 5% मात्र नगद लाभांश दिने। र चिनिया सेयर बजारमा उछाल, सरकारको आश्वासनले लगानीकर्तामा उत्साह। साङ्घाई कम्पोजिट इन्डेक्स 2.5 प्रतिशतले वृद्धि। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।